म चाहिँ अहिले यहाँ डाँडाजोरमा छु है, यो मणिसङ्गम मावि। आज चाहिँ यो दसैँको पूर्णिमाको रमाइलो हुँदैछ यहाँनिर चाहिँ। यो चाहिँ बाइक पार्किङ हो, उता पनि पार्किङ छ होइन। अब म बिस्तारै भित्र छिरेर तपाईँहरूलाई यहाँको माहौल कस्तो छ देखाउने छु है त। यही हो स्कुल चाहिँ है, मणिसङ्गम माध्यमिक विद्यालय विनय त्रिवेणी। ल के छ बाबु, ठिक छ? ल, मणिसङ्गम माध्यमिक विद्यालय विनय त्रिवेणी 2, डाँडाजोर नवलपुर। यो दुङ्कीबासभन्दा थोरै माथिपट्टि डाँडाजोर भन्ने गाउँ छ, त्यस गाउँमा रहेको स्कुल हो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेला लागेको छ है। यता नरिवल केरा होइन त, सबै कुरा चाहिँ यहाँ राखेको छ। यो खेलाउने कुराहरू सबै चिजहरू चाहिँ यहाँनिर छ है। अनि ऊ त्यतातिर चाहिँ यहाँनिर एउटा दसैँमा खेल्ने पिङ पनि रहेछ है। अनि त्यतापट्टि चाहिँ के छ त्यहाँ रमाइलो छ जस्तो छ, मान्छेहरूको भिडभाड हुँदैछ, अब बल्ल सुरु हुँदैछ है रमाइलो चाहिँ। नजिक नजिक को को हुनुहुन्छ आउनुपर्छ यस्तो यस्तो रमाइलोहरूमा हेर्नुपर्छ होइन त। यतापट्टि चाहिँ स्टेज रहेछ है, स्टेज छ यहाँनिर चाहिँ। यहाँनिर अब अहिले चाहिँ आज पशुपति शर्मा पनि आउने भन्ने चाहिँ कुरो सुनेको थिएँ मैले है। स्टेज तपाईँहरू देख्न सक्नुहुन्छ, यता स्पिकरहरू होइन त, यता बस्ने कुराहरू। यो चाहिँ चौर भयो, त्यो चौरभन्दा उतापट्टि चाहिँ झलुङ्गे पुल पनि छ, एकदमै राम्रो। तपाईँहरूलाई मैले देखाउने छु त्यो पनि है। सङ्गम माविको स्कुलको बिल्डिङ है, मान्छेहरू माथि पनि बसेर हेर्दै हुनुहुन्छ। तलपट्टि एकदमै यहाँ पसल थाप्नु भएको छ होइन त। यहाँ सुनचाँदीका गरगहना पनि देखेँ मैले, सुनको भाउ बढेको बढै छ यहाँ। सुन यतातिर कहाँ किन बढ्यो भनेको यहाँ ल्याएर बेच्न ल्याएर रहेछ, उता सुन नभएर यहाँ बढेर रहेछ है, अन्त बढेर रहेछ। ल।
So hello guys, welcome back to हजुरको देव भ्लग्स।
देव भ्लग्स।
ल है, सबले सपोर्ट गरिदिनु होइन।
हो, एकदमै केटाहरू यहाँ इन्जोय गरिराख्नु भएको छ है भाइहरूले। यता हाम्रो कुसुन्डेको भाइहरू पनि छन् है। ल एकदमै ल ल उता पनि छन् है। यस यस यस, एकदमै यो ल एकदमै यहाँनिर दिदीले चटपटे बनाउँदै हुनुहुन्छ है, खुर्सानी काट्दै हुनुहुन्छ। चटपटेलाई कि केलाई दिदी यो?
हजुर सर, हजुर सर।
ए, हजुर यहीँ डाँडाजोरकै?
हजुर, म होइन, दुम्कीबास उता।
ए, आउनु होला यहाँ खानु होला होइन। यो आजै सकिन्छ कि रमाइलो भोलि पर्सिसम्म? ए आजै सकिन्छ, फेरि भोलि हाल्छु होला मैले भिडियो। आउनु आउनु भनेर त कामै छैन। अर्को साल आउनु होला है यो दिदीकोमा खान, अर्को साल आउनु। मान्छेको भिड देखेको छु मैले है। यहाँनिर बिचमा चाहिँ एउटा झोला राखिएको छ, अनि यहाँनिर चाहिँ थुप्रै मान्छेहरू हुनुहुन्छ है यहाँ चाहिँ। अब के हेर्दै हुनुहुन्छ, के हुँदैछ यहाँ, पूजा गर्दै हो कि के हो मैले पनि बुझ्न सकेको छैन। जे होस् मान्छेहरू त्यहाँ हेर्दै हुनुहुन्छ है त। तरबार, ए तरबार नाच हुँदैछ अरे है त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। सर यहाँ के हुँदैछ यो चाहिँ?
यो चाहिँ यो पूर्णिमा मेलाको दसैँको सरैया नाच हुँदैछ।
हजुर। सरैया नाच?
नाच सरैया।
ए हजुर हजुर। यहाँनिर चाहिँ अब सरैया नाच हुँदैछ अरे है पूर्णिमा मेलाको, यो दसैँको पूर्णिमा मेलाको। त्यहाँनिर तरबारहरू छ, त्यसैलाई लिएर नाच्नुहुन्छ जस्तो लाग्छ मलाई। नमस्ते नमस्ते, के छ खबर? ठिकै छ। हजुर ल यहाँनिर फेरि आइयो, अस्ति देउरालीमा, अलिक अस्ति सुनैमा होइन त। यो हाम्रो यात्री स्टेट फुड मोमो सेन्टरमा होइन फेरि आइएछ। आउनु होला यहाँ, फेरि खानु होला, अर्को पालि रमाइलोमा पनि यही हेर्दै जानु होला होइन त। एकदम ताजा फ्रेस है, चिसो सिसो सबै पाउँछ यहाँ। यहाँनिर चाहिँ आइसक्रिम रहेछ, सोडा जस्तो पनि देख्छु म। के हो दाइ यो खासमा? आइस गोला? ए आइस गोला पनि पाउँछ है यहाँ। यहाँनिर एकदमै जलेबी छ यहाँ फेरि, यो पनि खानुपर्ने चिज हो होइन। यता भुजा छ, पानीपुरी छ है। यहाँ चाहिँ ढुङ्ग्रोहरू पनि रहेछ है। यो सबै यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ, सबै यो खानेकुराको ठेलीहरू छ है। मान्छेहरू आउने भिड जम्मा हुने क्रम जारी नै छ। तपाईँहरू पनि आउनु होला। अब यो साल अब मैले यो भिडियो हाल्दा त अँधेरो भइसक्छ होला होइन, भोलि बिहान हुन्छ होला। आज यो पूर्णिमाको, दसैँ पूर्णिमाको दिन हो आज, असोज 21 गते। म चाहिँ यहाँ डाँडाजोरमा छु अहिले।
त खेलिरहेछन् है, माथिपट्टि पनि छन् मान्छेहरू है, हेरिरहेछन् बिल्डिङ माथिबाट। अनि यहाँ तल केटकेटीहरू खेल्दैछन्। यतापट्टि झन्झी बुर्जा खोडखोडेको एकदमै धेरै मैले देखिरहेको छु। उतापट्टि एरो हान्ने पनि रहेछ है। सबै कुरा छ यहाँ। बन्द गरिएको जस्तो छ है। साइकल बाइकहरू चाहिँ लान नपाउने रहेछ है। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ यसरी नागेर जान पर्ने अवस्था रहेछ। यो चाहिँ एकदमै नयाँ बनेको पुल। म पहिला आउँदाखेरि चाहिँ यहाँ तुइन थियो है। ऊ त्यतापट्टि चाहिँ डोरी छ क्या हो है तुइनको। म पहिला आउँदाखेरि यहाँ पुलै थिएन। यहाँ तलपट्टि बगेको खोला तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ विनय खोला हो। मासतिर देउरालीतिरबाट आउँछ, यो सर्दीबाटै आउने खोला हो। एकदमै सफा छ पानी होइन त। यहाँनिर दिदी लजाउनु भयो जस्तो छ। तलपट्टि चाहिँ त्यहाँ नानुहरू नुहाउँदैछन् होइन त। एकदमै राम्रो छ पुल चाहिँ, अनि पानी पनि सफा छ। यो माथिपट्टि तपाईँले देखेको खोलो चाहिँ उतापट्टिबाट आएको चाहिँ यो विनय खोलो भयो। अनि यो लेफ्ट साइडबाट सानो खोलो आएको छ, त्यो चाहिँ गङ्गटे खोलो भन्छ है त्यसलाई चाहिँ। यो पारिपट्टि चाहिँ जङ्गल छ होइन, यो मणिखम्बा भन्छ यसलाई चाहिँ, मणिखम्बाको जङ्गल भन्थ्यो। हामी पहिला पहिला चाहिँ दुङ्कीबासदेखि गाडी नचलेको बेलामा देउराली आउँदाखेरि घर आउँदाखेरि चाहिँ यही जङ्गलको बाटो हुँदै सर्टकट पर्छ भनेर यो जङ्गलको बाटो हुँदै हिँडेर आउने गर्थ्यौँ है हामी चाहिँ। हेलो नानु, हेलो भनिदेऊ। हेलो बाबु, हेलो भनिदेऊ। हेलो, ल हेलो भने बाबुले है। ल भाइहरू चाहिँ पारिपट्टि जाँदैछन् है अहिले चाहिँ। अहिले साँझमा गर्लफ्रेन्ड भेट्यो भने चाहिँ कहाँनिर लाने भनेर ठाउँ मिलाउन खोज्दै जाँदैछन् अहिले चाहिँ। यो ठ्याक्कै पुल पारिपट्टि चाहिँ एकदमै राम्रो मन्दिर छ है, मणिखम्बाको मन्दिर है, मणिखम्बा देवीको मन्दिर छ यहाँनिर। एकदमै यहाँनिर पूजाआजा पनि हुने गर्छ बेला बखतमा होइन त। अनि हेलो हेलो हेलो, लास्टै ह्यान्सी भाइ है, उसलाई चाहिँ एकदम लाइक गर्नु होला, रिक्वेस्ट पठाउनु होला होइन त। ल ल। अनि उतातिर पुरानो मन्दिर, हामी यो सानोमा चाहिँ दुङ्कीबासदेखि हिँडेर आउने यतैबाट आउँथ्यौँ है। अहिले त यता मान्छे खासै हिँड्दैन जस्तो छ है, बाटो खासै छैन। यो चाहिँ मन्दिर छ है, यहाँ मणिखम्बाको मन्दिर हो, माथिपट्टि पनि मन्दिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ एकदमै यो ठाउँको मान्छेहरूले एकदमै आस्था राखेर बनाउनु भएको मन्दिर, पूजाआजा गर्नुहुन्छ होइन त। यहाँनिर एकदम ह्यान्सी भाइहरू छन् फेरि है। कहाँ भाइ तिम्रो घर? यहीँ डाँडाजोर हो? नलजाऊ है, केही हुँदैन। एकदमै यो ठाउँ चाहिँ टिकटक बनाउनलाई पनि फेमस छ है। एकदमै मान्छेहरू आउनुहुन्छ यो ठाउँमा टिकटक बनाउनलाई, तपाईँहरू देख्न सक्नुहुन्छ है। नाची नाची घुमी घुमी उता पनि एकदमै टिकटक बनेको बनै छ। यो ठाउँमा आएर टिकटक बनाएपछि लाइक धेरै आउँछ भन्ने चाहिँ यहाँ विश्वास गरिएको छ। यो मन्दिरको चाहिँ पावर त्यस्तो छ अरे। एक घन्टा भयो अरे यहाँ टिकटक बनाउनु भएको, यहाँ चाहिँ 1 लाख फलोवर बढ्ने चाहिँ यहाँनिर विश्वास गरिएको छ। यहाँ भर्खरै मन्दिरमा गएर फर्किँदैछु है। पछाडिपट्टि कुसुन्डेको भाइहरू पनि छन्, पछाडि यता माथिपट्टि चाहिँ मन्दिर पनि छ है। यो मणिखम्बाको मन्दिर हो, मणिखम्बा देवी भन्छ कि के भन्छ है, उहाँ देउताले चाहिँ देवीले सबैको रक्षा गरून् होइन त। यो पुलमा, झलुङ्गे पुलमा यहाँको एकदमै राम्रो पुल छ, आउनु होला यहाँ फोटो खिच्नु, टिकटक बनाउनु होला। यो ठाउँलाई आफ्नो ठाउँलाई आफैले माया गर्ने हो होइन त। यो पारी देखिएको स्कुलमा चाहिँ आज रमाइलो हुँदैछ है, त्यहाँनिर नाच पनि हुँदैछ अरे। म त्यो गएर त्यो नाच पनि तपाईँहरूलाई देखाउने कोसिस गर्ने नै छु। यो बगेको खोला चाहिँ विनय खोला है। अनि यहाँ चाहिँ झलुङ्गे पुल छ। यहाँ फोटो खिच्न, टिकटक बनाउन धेरैजना मान्छेहरू आउने गर्नुहुन्छ है यो ठाउँमा चाहिँ। अनि यो उतापट्टिबाट आएको खोला चाहिँ गङ्गटे खोलो, यता दाहिनेपट्टिको चाहिँ विनय खोलो, माथि सर्लीबाट थुप्रै खोलाहरू मिसिएर आउँछ है यहाँ चाहिँ। अनि त्यहाँ त्यो गङ्गटे खोलाको पुल पनि भर्खर भर्खरै बनेको हो, 2-4 साल भयो होला। मान्छेहरूलाई सजिलो भएको छ अहिले चाहिँ, जे होस् त्यसले गरेर। अनि थुप्रै मान्छेहरू आज यहाँ मैले पुलमा पनि देखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। स्कुलभित्र पनि धेरैजना मान्छेहरू चाहिँ यहीँबाट देखिएको छ है। फोटोग्राफर खतरनाक हुनुहुन्छ, उहाँलाई बोलाउन सक्नुहुन्छ, सुपथ मूल्यमा मिलाएर चाहिँ तपाईँहरूको फोटो खिचिदिनुहुन्छ है त उहाँले चाहिँ।
फ्रीमा, केटीको फोटो भए चाहिँ फ्रीमा है त। ल, बबाल छ है पुल चाहिँ, दामी लाग्यो मलाई चाहिँ है। अनि यो पुल पारी गएर मन्दिरसम्म पुगेर म चाहिँ यहाँ अहिले फर्किसकेको छु। हेलो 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 भनिदेऊ ल। हेलो हेलो, लास्टै दामी बाबु छन् है। कतिमा पढ्छ तिमी?
म टुमा।
टुमा। कुन स्कुलमा?
लखन थापा।
लखन थापामा पढ्छन्। एकदमै राम्रो, ज्ञानी भएर पढ्ने ल। यहाँनिर चाहिँ अहिले सराई नृत्य पनि हुँदैछ है। तपाईँहरूलाई मैले देखाउँछु। एकदमै भिड जम्मा भइसकेको छ।
हरि कार्की, सुधीर नेपाली, हाम्रो जेनजी भाइहरू हुनुहुन्छ सबैजना र उहाँहरूले सहजीकरण गर्नुहुन्छ। त्यसै गरी अञ्जन गुरुङ।
हेलो हेलो, हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथि विनय त्रिवेणी गाउँपालिका श्रद्धेय उपाध्यक्ष आदरणीय व्यक्तित्व भगवती बैद्यवारज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको मैले जानकारी पाइसकेको छु।
दायित्व हो। त्यसैले त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म प्रोप्राइटर श्री भूषण राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहण
यहाँ स्टेजमा चाहिँ मामाहरू हुनुहुन्छ है, सबैजना हुनुहुन्छ यहाँ चाहिँ।
त्यस्तै गरी रिङ उद्योग,
यतातिर एकदमै राम्रो नानुलाई देखेँ मैले चाहिँ है।
एमके नेचुरल
अस्ति नै पनि देखेँ जस्तो लाग्छ मैले।
बाबा प्रशोधन केन्द्र।
म स्टेजमा आए आफ्नो बेजोड प्रस्तुति राखिदिनु हुनका निमित्त र सम्पूर्णलाई कार्यक्रममा स्वागत गरिदिनु हुनका निमित्त म नन्दराज ज्ञान कला केन्द्रका भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अबको प्रस्तुति भने
हाम्रो सानो सानो भाइ बहिनीहरूको नृत्य राम्रो।
लाग्यो भने एकचोटि ताली बजाउनु पर्यो है। रमाइलो भइरहेको छ, रमाइलो गर्न चाहिँ बाँकी नै छ। साँझ पर्दैछ, हाम्रो राष्ट्रिय कलाकार पशुपति शर्मा दुङ्कीबासमा आगमन भइसकेको छ। हाम्रो गायिका सम्झना लामिछाने पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र विभिन्न राष्ट्रिय स्थानीय कलाकारको पनि आगमन भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले देखिरहेको छु सम्पूर्ण छरिएर बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृपया
उसको गेट है, स्कुलको गेट, यहाँदेखि भित्र जाने है रमाइलो हेर्नलाई चाहिँ। अझै पनि मान्छेहरू आउँदै हुनुहुन्छ है, टन्नै आउँदै हुनुहुन्छ, अझै पनि मान्छेहरू आएकै हुनुहुन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि कोही चाहिँ यता पुलतिर पनि जाँदै हुनुहुन्छ। अनि यही हो गेट चाहिँ, यहाँबाट छिरेर जाने हो भित्र चाहिँ। मान्छेहरू आएकै हुनुहुन्छ, आउने क्रम जारी नै छ। थुप्रै मान्छे मैले देखिसकेको छु यहाँ चाहिँ। आउनु पऱ्यो नि यार भाइ, यार लास्टै ह्यान्सी भाइ छन् है यिनी चाहिँ, एकदमै ह्यान्सी भाइ, बाइक चलाएर आउँदैछन्। अझै पनि मान्छे आउँदै हुनुहुन्छ है यहाँनिर। अलिकति एन्टी लाइट परेछ, घाम लाग्छ है, अलिकति राम्रो देखेको छैन। म उतैतिर गएर देखाउन चाहेँ। भान्जा के छ? यहाँनिर मान्छे आएको आइ हुनुहुन्छ है, एकदमै यहाँनिर धेरैजना आइसक्नु भएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है, डाँडोजरमा एकदम मान्छेको भिड बढिसकेको छ अहिले चाहिँ। भित्र लगभग लगभग मान्छे भरिसके जस्तो लाग्छ है मलाई चाहिँ। यही गेटभित्र हो रमाइलो चाहिँ। अलिकति खोकी लाग्छ मलाई चाहिँ। ए मान्छे आएको आइ आएको आइ हुनुहुन्छ है यहाँनिर चाहिँ।
गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विजय प्रकाश समाजसेवी आदरणीय
तपाईँहरू देख्न सक्नुहुन्छ, आउँदै हुनुहुन्छ अझै पनि। मैले फेरि पनि देखाउन चाहेँ यहाँदेखि नै सुरु गरेर है। मान्छेहरू आइराख्नु नै भएको छ है। अझै पनि एकदमै अघि नैको भन्दा धेरै नै भिडभाड बढेको देख्छु है मैले चाहिँ यहाँ चाहिँ। अनि एकदमै भिड बढ्दैछ है, मान्छेहरू आइराख्नु भएको नै छ। यतापट्टि पनि बस्नु भएको छ है, जताततै हुनुहुन्छ होइन त। अनि हेलो हेलो हेलो, ल ल ल, ए फेरि पनि देखाउन चाहेँ है, सरर गएर हिँड्दै त डुल्दै त फेरि मैले यहाँबाट देखाउन चाहेँ यो डाँडाजोरको रमाइलो होइन त।
जसले आजभन्दा 12 वर्ष अगाडि विनय त्रिवेणी गाउँपालिकालाई अगाडि बढाउनुपर्छ भनेर यस क्षेत्रमा आज यो महोत्सव हुँदै गर्दा यसको परिकल्पनाकार, यसको सङ्कल्पकर्ता जसले यति ठुलो विराट र विशाल उद्देश्य बोकेर अगाडि बढिरहेको भएको छ, जो आफैमा शैक्षिक व्यक्तित्व हुनुहुन्छ।
यो भाइ के छ? ठिक छ ल।
साँच्चीकै भन्ने हो भने नेपालको 60 जिल्लाभन्दा धेरै जिल्लाहरूमा कार्यक्रम सञ्चालकको रूपमा गए होला, तर एउटा जसले शैक्षिक क्षेत्रलाई हाँकेको एउटा युवा कमै देखेको छु मैले, जसले क्याम्पस प्रमुख रूपमा रहेर एउटा सिङ्गो एउटा शैक्षिक क्षेत्रलाई अगाडि बढाउने युवा त्यति मात्रै नभइकन कला संस्कृतिलाई पनि अगाडि बढाउनुपर्छ भनेर सिङ्गो आफ्नो योगदान पुर्याउनु भएको छ।
यो रमाइलोमा एकदमै भिडभाड बढेको छ है, अघि नै भन्दा धेरैजना मान्छे आइसक्नु भएको छ अहिले चाहिँ। अघि नै खाली खाली नै थियो अघि नै चाहिँ भन्दाखेरि चाहिँ अहिले चाहिँ लगभग यो चौरभरि नै मान्छेहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि यतातिर पनि हुनुहुन्छ सबैजना।
यसै कार्यक्रमका संयोजक, यसै कार्यक्रमका सभापति र यसै कार्यक्रमका संस्थापक अध्यक्ष रहनुभएको छ दाजु विनय सिन्हाज्यूको एक पटक अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु।
मैले एक राउन्ड हानेर देखाउन चाहेँ है त तपाईँहरूलाई। यहाँनिर को को देखिनुहुन्छ ठ्याक्क सब्सक्राइब ठोक्नु होला है त हेर्ने मान्छेहरूले सबैजनाले।
साँच्चीकै एउटा युवा अवस्थामा शैक्षिक क्षेत्रलाई र समाजलाई सिङ्गो अगाडि बढाउनुपर्छ भनेर एउटा प्रमुख भूमिका खेलाउनु भएको छ।
म यहाँनिर यसो डुल्दैछु है म चाहिँ। अनि
दुम्कीवासले एउटा यस्तो व्यक्तित्व, एउटा असल व्यक्तित्व पाएको छ जो एउटा नेताले अगाडि बढ्न सक्छ।
यहाँनिर मैले हाम्रो एकदमै घुमाउरेको दिदी नानु माया भन्ने दिदीलाई पनि मैले देखेँ है। नानु माया है नाम है के अरे हो नि है। दिदीलाई देखेँ मैले, खुसी लाग्यो होइन त।
सबै नाताले भरिपूर्ण हुनुहुन्छ। म एकपटक
यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, म यसो डुल्दैछु है त।
जोरदार हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान छ। र म यतिखेर भने
ट्याक्क यसरी डुलेर देखाउँदैछु। यतातिर पनि हुनुहुन्छ
एउटा हरेक जिल्लामा रहेर कला
अनि थुप्रैजना मान्छेहरू हुनुहुन्छ है अहिले चाहिँ। अघि नै भन्दा धेरैजना आइसक्नु भएको छ। यता खोडखोडे पनि खेलाइराख्नु भएको छ है। अनि
नवलपुरको छोरी वन्दना विश्वकर्मा यहाँलाई
थुप्रैजना हुनुहुन्छ अहिले चाहिँ। यतातिर भाइहरू गर्लफ्रेन्डलाई फोन हान्दैछन् है ह्यान्सी भाइले चाहिँ होइन त।
सहजीकरण गर्नको लागि
खोडखोडे खेलाउँदै हुनुहुन्छ यहाँनिर। अनि म यसरी घुमेर डुलेर देखाउँदैछु तपाईँहरूलाई चाहिँ। यो डाँडाजोर हो। यो ठाउँमा म लगभग लगभग 16 वर्षपछि आएँ है अहिले चाहिँ। थुप्रै भएको थियो म नआएको चाहिँ। 16 वर्षपछि म फेरि यही ठाउँमा फर्केर घुम्न भनी आएको छु है।
हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुति वन्दना विश्वकर्मा।
अनि यहाँनिर चाहिँ आइसक्रिम बेच्दै हुनुहुन्छ है, एकदम दामी छ। काउसतीबाट आउनुभयो है तपाईँहरू? तपाईँलाई मैले सुनैमा हो, त्यही त हजुर। अनि यहाँनिर हुनुहुन्छ एकदमै यो सर्दीभरिकै सबभन्दा राम्री राम्री दिदीहरू हुनुहुन्छ है यहाँनिर चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अत्यन्तै मृदुभाषी पनि हुनुहुन्छ, उहाँको एकदम सुमधुर फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा एकमुष्ट धन्यवाद गर्न चाहन्छु कि दादा जो जुन आयोजक हुनुहुन्छ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि म उहाँहरूलाई देखाउँदै त फेरि अगाडि बढ्न चाहेँ।
म त सायद आज आउँदिनँ होला पनि भनेको थिएँ, किन भन्दाखेरि मेरो यो सेड्युल भइराखेको छ होइन, कि समुदायले फोन गर्दाखेरि मैले भएर चाहिँ हजुरहरूको माझ आएको छु होइन, कि तपाईँहरूले दिनुभएको मायामा एकदम धेरै नै खुसी छु।
यतातिर पनि हुनुहुन्छ सबैजना, थुप्रैजना हुनुहुन्छ है। यतातिर फोटोसुट हुँदैछ होइन त। मैले फेरि देखाउन चाहेँ यहाँबाट है, फेरि पनि देखाउन चाहेँ।
योभन्दा अघिल्लोचोटि पनि म यसै स्थानमा आएको थिएँ होइन, त्यो दिन चाहिँ सडनली थाहा भएर आएको थिएँ र त्यो माया फेरि पुनः पाएको छु। यसमा चाहिँ म एकदम धेरै गौरवान्वित फिल गरिराखेको छु, आफूले आफूलाई एकदम प्राउड फिल गरिराखेको छु कि कहीँ न कहीँ कतै न कतै होइन कि डाँडाजोरको पनि धेरै नभए पनि दुई चारजना मान्छेको मन चाहिँ मैले जितिरहेको रहेछु भनेर भनेको छु।
मैले यतातिर गएर पनि देखाउन चाहेँ है त।
र दादाले भन्दाखेरि एकदम धेरै नै भन्नुभयो होइन कि म त्यति धेरै शब्द डिजर्भ त पक्कै पनि गर्दिनँ, किन भन्दाखेरि किनभने म त आउने प्लान त थिएन, त्यही भएको भएर गीत पनि अघि आउँदा आउँदा गाडीमा मिक्स गरेको हो होइन, कस्तो हुन्छ त्यही भएर केही पनि नभनिकन राम्रै मानेर हेरिदिनु होला। फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा फेरि पनि ह्याप्पी दसैँ एभ्री वान। अब आउँदै गरेको तिहारको पनि लगत्तै होइन कि सम्पूर्णमा धेरै धेरै शुभकामना।
यहाँनिर एकदमै एकदमै राम्रो दिदीहरू हुनुहुन्छ है यहाँनिर पनि।
तपाईँहरूले सोच्नुभएका हरेक कुराहरू पुरा